यो विधेयक आउनु भनेको नै हाम्रो भएका बचेका पुराना मठ मन्दिर संरचनाहरू त्यसलाई चाहिँ विदेशीको जिम्मा लगाउनु र नेपाललाई भ्याटिकन सिटी जस्तै बनाउनु र नेपाललाई भ्याटिकन सिटी जस्तो बनाइसकेपछि यहाँ आएर चीन र भारतमा चलखेल गर्न पाइन्छ। एसियन राष्ट्रहरूमा चलखेल गर्नलाई सजिलो हुन्छ। हेर्नुहोस्, विश्वमा एउटा यस्तो किसिमको एउटा चाहिँ तपाईँको भ्याटिकनबाट एउटा यस्तो परम्परा चल्छ, उनीहरूले संसार चलाइरहेका छन्। हेर्नुहोस्, तपाईँलाई लाग्न सक्छ विश्वमा नेताहरूले देश चलाएको हुन्छ भन्ने लाग्न सक्छ, यो बुझायो भने यो पूर्ण बुझायो होइन। नेताहरूले कहिले पनि देश चलाउँदैन। देश चलाउने भनेको के हुन्छ, त्यो बिजनेस जुन त्यो पैसावालाहरू हुन्छन् उनीहरूसँग चाहिँ अहिले विश्वमा एउटा गुट चलिरहेछ कि अहिले पनि हामी भन्छौँ कि स्वतन्त्रता जस्तो प्रजातन्त्रमा के अरे अमेरिकामा प्रजातन्त्र छ, डेमोक्रेसी छ भन्छौँ भने हामी गलत छौँ। अमेरिकामा कुनै पनि आधारमा डेमोक्रेसी छैन र त्यहाँ पनि उनीहरू पनि नास्तिक होइनन्। उनीहरू स्वयं उनीहरूले डलरमै लेखेका छन् हामी भगवान्मा विश्वास गर्छौँ भनेर। उनीहरू कसरी नास्तिक हुन्? र उनीहरूले के गरिरहेछन् भने तपाईँको चाहे त्यहाँको राष्ट्रपति बनोस्, चाहे पार्लियामेन्टमा कसैले बयान दिनोस्, त्यहाँ बाइबलमा हात राखेर कसम खुवाइन्छ। भनेपछि उनीहरू कसरी नास्तिक हो? उनीहरूले बाइबल मान्न पाउँछन्, उनीहरूले आफूलाई क्रिस्चियन राष्ट्र बनाउन पाउँछन् भने कि हामीले हाम्रो सदियौँदेखि सनातन परम्परादेखि चलिआएको परम्परालाई चाहिँ निरन्तरता राख्न नपाउने के कारण छ? हामीले कसैको चाहिँ सभ्यतालाई मासेको छैन, हामीले कसैको चाहिँ नि पुरानो पद्धतिलाई मासिदिएको छैन। अमेरिकाले चाहिँ त्यहाँका चाहिँ नि पुराना चाहिँ उसले रेड इन्डियन भन्छ उनीहरू, तर त्यहाँका मूल आदिवासीहरूलाई मासेर जुन किसिमले चाहिँ विकासको नाममा गरिरहेछ त्यो किसिमले होइन चाहिँ दबाइरहेको छ। हामीले के बुझ्नु पऱ्यो भने विश्वमा एउटा किसिमको यस्तो खालको गुट छ जो मिडियामा पनि आउँदैन, उनीहरूले चलाएअनुसार मिडिया चल्छ, उनीहरूले किनिरहेछ। त्यस्तै तिनीहरूमा त्यो के हो त, त्यो भ्याटिकन सिटीबाट सञ्चालित छ। उनीहरूको त्यो रगतको परम्परा, उनीहरूले संसारभरि आफ्नो रगतभन्दा अरू रगतलाई फैलाउन चाहन्न होइन। उनीहरू धर्म पनि मान्छन्, सबै कुरा मान्छन्। उनीहरू हामीभन्दा बढी बलि गर्ने, उनीहरूले मान्छेको शुद्ध बलि दिने खालका त्यस्ता खालका परम्परा रुसमा छन्। उनीहरू त्यो क्रिस्चियनभित्र पनि त्यो धेरै किसिमको त्यो क्याटेगोराइज छ। तपाईँ चाहिँ नि सबै क्रिस्चियनको चाहिँ नि के अरे यो जिसस क्राइस्टलाई मान्नेवाला क्रिस्चियन होइनन् यिनीहरू। यिनीहरू के हुन् त भन्दा बाइबलको नाममा चाहिँ मान्छेमा शोषण गर्ने, मान्छेको माइन्डलाई मोनोपुलेट गर्ने होइन, उनको ब्रेन वास गरेर अनि उनीहरूमाथि शासन गर्ने र उनीहरूसँग भएको चिजलाई आफूले लिने र उनीहरूलाई एउटा खोक्रो बाइबल पक्राइदिने र उनीहरूलाई चाहिँ नि त्यो क्रस पक्राइदिने र उनीहरूको सबै चिजमाथि आफूले राज गर्ने। एउटा पाटो पनि यसमा घुसेको छ, यसको यो नियोजित षड्यन्त्र छ भन्ने हाम्रो बुझाइ हो। किन भन्दाखेरि हामीले अध्ययन गर्दाखेरि हाम्रो गुरु परम्पराबाट हाम्रो गुरुहरूको कुराहरू हामीले सुन्दा तपाईँले योगी नरहरिनाथका कृतिहरूको पनि अध्ययन गर्न सक्नुहुन्छ। जस्तो उहाँले पनि यो कुराको आवाज उठाउनु खोज्नुभयो। त्यस्तै चाहिँ नि राजनीतिक र व्यक्तिगत स्वार्थ भएका व्यक्तिहरूले त्यो कुरालाई के गरे त दबाइदिए होइन। जब योगी नरहरिनाथको कुरा लाइटमा आयो भने त सबै जनता जाग्छन्, ओहो सबै जनताले आफ्नो चाहिँ नि वैदिक संस्कारहरू पढ्ने कुरा, जानकारी राख्ने कुरा, इतिहासको पुरातत्व कुरा जान्न थाल्छन् होइन। हामी यस्तो अवस्थामा हामीलाई लगिँदैछ अहिले। हेर्नुहोस्, सबलाई किनिदिएर, भाषाविदलाई किनिदिने, धर्मविदलाई किनिदिने, 2-4 लाख रुपियाँ दिएको पैसाको भरमा चाहिँ धर्मगुरु हुने, उसले धर्म भनेको के हो, गुरु भनेको के हो, राष्ट्रगुरु भनेको के हो। यहाँ त जसले जे जे मन लाग्यो 100जना मान्छे पछाडि राष्ट्रगुरु भयो होइन, चाहिँ 500जना मान्छे भए उसको पछाडि ऊ जगतगुरु रे। के हो जगतगुरु भने कस्तो चिज हो, कस्तो अवस्था? जगतगुरु भने त्यो चिज हो र राष्ट्रगुरु भने त्यो चिज हो जसले धार्मिक अवस्थामा देशलाई बचाउँछ। मानिलिनुहोस्, जयस्थिति मल्लको पालामा नेपालमा 32,000 पल्टनको मुसलमानको फौज छिर्यो आजभन्दा 450 वर्ष अगाडि। त्यो बेलामा भारतमा औरङ्गजेबको शासन थियो र चाहिँ उसको एउटा जुन सेनापति थियो समसुद्दिन गोरी भन्ने, त्यो नेपालमा 32,000को पल्टन लिएर छिरिसकेपछि उसले नेपालका चाहिँ नि ठुला ठुला मठ मन्दिरहरूको तहस नहस गर्यो। हेर्नुहोस्, पाल्पामा मणिमुकुन्द सेनले बनाएका, मणिमुकुन्द सेन जुन त्यो बेलामा जुन यो अलग अलग राज्य थिए, मणिमुकुन्द सेनले पाल्पामा मन्दिर बनाएका थिए, यता देवघाटमा, चक्रवर्तीमा, अनि बसन्तपुर, उनीहरू यो यता मकवानपुर, अनि उस हुँदाहुँदै बसन्तपुर, काठमाडौँ सबै छिरेर उसले धेरै मठ मन्दिरहरूको तहस नहस पनि गर्यो त्यो बेलामा। अनि उसले एक रातमा भनिन्छ त्यो पुरै काठमाडौँ क्षेत्रमा एक रातमा जबरजस्ती मान्छेलाई मुसलमान बनायो, जबरजस्ती क्या, त्यो आपतकालीन अवस्थामा एक रातमा मुसलमान बनायो। तर जब तिनै राज्य मिलेर राति अर्को दिन चाहिँ उसलाई त्यहाँबाट लखेटियो, ऊ 600जनाको 32,000 मध्येमा 600जना फिर्ता लिएर ऊ गयो, बाँचेर गयो। र यदि र मैले धर्मगुरु र राष्ट्रगुरु कस्तो हुन्छ भन्ने विषयमा कुरा गर्न खोजेको, जब उनीले एक रातमा मुसलमान बनेका अर्का व्यक्तिहरूलाई चाहिँ तुरुन्तै फेरि अर्को दिनमा जयस्थिति मल्लले सबै धर्मगुरुहरूलाई ल्याएर फेरि हिन्दू धर्ममा फर्काए। यदि तपाईँले चाहिँ नि त्यो बेला उनले जयस्थिति मल्लले ए यिनीहरू त मुसलमान भइसके अथवा अनि त्यो बेलाका पण्डितहरू अथवा धर्मगुरुहरूले मुसलमान भइसके यिनीहरूलाई हिन्दूमा ल्याउनु हुन्न भनेको भए आज काठमाडौँमा एउटा पनि हामी वैदिकवादीहरू बस्न पाउँथेन। आज कश्मीर इन्डियाबाट किन फुस्किँदैछ?
कश्मीरमा आज बाहुनहरू किन बस्न पाउँदै छैनन् भन्दाखेरिमा ब्राह्मणहरूले जबरजस्ती मुसलमान भएका ब्राह्मणहरू हामी हिन्दूमा आउन चाहन्छौँ भन्दाखेरि स्वीकारेनन्। आज त्यहाँ ब्राह्मणहरू बस्न नपाउने स्थिति त्यस्तै छ र त्यस्तै अवस्थामा जान्छ र त्यस्तो अवस्थामा जोगाउने व्यक्ति नै सही धर्मगुरु हो र सही नेता हो के। किनभने समय र परिस्थिति हेरेर राजनीति गर्न सक्नुपर्छ, राज्य चलाउनुपर्छ के। त्यो देश काल र परिस्थितिले के भन्छ, सबै कुरा चाहिँ सैद्धान्तिक हुँदैन, कतिपय कुरा व्यावहारिक पनि चाहिन्छ, कतिपय कुरा सिद्धान्तका पनि हुन्छ। तर यो कुरामाथि चाहिँ यो अहिलेको गुठी विधेयकले सिधै धावा बोल्छ। यहाँ कुनै पनि पुराना चाहिँ नि अब अलिकति बुझेको मान्छेलाई आउँदा सामन्ती भनिदिन्छ होइन, हिन्दू सामन्ती एबा हिन्दू पश्चिमले स्वीकारिसक्यो। हामी जति बेला चाहिँ बामे सर्दै थियौँ वैदिकहरूले चाहिँ नि, वैदिक भन्न रुचाउँछु म होइन, हिन्दूभन्दा पनि वैदिकहरू चाहिँ उनीहरूले चाहिँ विकासको संरचनाको खाका धेरै अगाडि पुर्याइसकेका थिए भनेर पश्चिमका ठुला ठुला चाहिँ दार्शनिकले भनेको कुरा यिनीहरू किन सुन्दैनन्? ठुला ठुला चाहिने चाहिँ वैज्ञानिकहरूले पनि हामीले अहिले जे जे कुरा गरिरहेको छौँ हो, हामीले अहिले यसलाई प्रस्फुटित गरेर देखायौँ, तर हाम्रो पनि मेन संरचनाको आधार सूत्र भनेको त्यही छ। सूर्य पूर्वबाट उदाएको सूर्यको सहयोग लिएर नै हामीले यति सबै इन्भेन्सनहरू गरेका हौँ भने त त्यसै त बोलिरहेका छैनन् होइन। अब अहिले विश्वमा हेर्नुहोस्, एउटा संस्कृतिको लहर चलिरहेछ, योगको लहर चलिरहेछ। नेपालमा अब चाहिँ नि नेपालमा पहिलोपटक मानौँ डाक्टर हरिप्रसाद भनौँ यो चाहिँ नि मानस आग्नी, उहाँले नेपालबाट नै यो योग दिवस मनाउने विषयमा कुरा राख्नुभएको थियो। उहाँले वर्षेनी कुरा उठाउनुहुन्थ्यो कि ल नेपालबाट नै संसारभरि एउटा चाहिँ यो जसरी विश्वमा विभिन्न दिवस पर्छन् योग दिवसलाई राखौँ भनेर कुरा गर्दा नेताले कसैले सुनेन। जब त्यही कुरालाई चाहिँ भारतबाट चाहिँ मोदीले लिएर गयो, संसारले सुन्यो। किन भन्दा यो खालको अलिकति ठुलो मस्तिष्क भएको अनि आफ्नै मौलिक एजेन्डा भएको राजनीति गर्ने शैली नै छैन नेपालमा। सबभन्दा पहिला त एजेन्डा, तपाईँको चाहिँ नि राजनीतिमा जानुभन्दा अगाडि पहिला एजेन्डा हुनुपर्छ। हामीले यति यति वर्षमा यो गर्छौँ, अरू सबै देशको एजेन्डा हुन्छ। हेर्नुहोस् तपाईँको अरू देशमा सबै देशका नेता पार्टीहरूले जति गर्ने हो त्यति बोल्छन्, नगर्ने कुरा उनीहरू बोल्दैन र बोल्न पनि लेखेर बोल्छन् र योभन्दा एक शब्द पनि उनीहरू भएर जाँदैन। तर हाम्रोमा बोल्ने कति हो कति, लास्टमा बोलेर आएको मैले के बोलेँ भन्ने कुरा पनि उनीहरूलाई थाहा हुँदैन। यो खालको प्रवृत्तिले गर्दा विकास भएका देश पनि मासिँदैछन् होइन। द्वन्द्वकालमा देशले धेरै कुरा गुमायो, द्वन्द्वकालमा देश यस्तो किसिमले टुरो भयो जसको अभिभावकत्व पुरा हुन सकेको छैन। अब तपाईँले हेर्नुभयो भने धर्मान्तरण यति छिटो, यो त सबै खेल हो चाहिँ, यो निरपेक्षता ल्याउनु सबै गर्नु भनेको त अब सिधै आउन पाइँदैन। र फालियो राजतन्त्र फालियो होइन। चाहिँ एउटा चाहिँ नि राजतन्त्रले पनि के कुरा बुझ्नुपर्छ भने राजतन्त्र भनेको केवल यो एउटा त्यो हो, कुनै पनि संसारमा कुनै पनि शासन पद्धति 100% हामीले सोचे जस्तो हुँदैन। तपाईँ चिनमा हेर्नुहोस् अहिले के छ, त्यहाँ पनि त निरङ्कुशवाद छैन, त्यहाँ पनि उनीहरूको कानुन र विपरीत भएर सिधै फाँसी छ। कुनै पनि उनीहरूले चाहेको धर्म, उनीहरूले चाहेको संस्कृतिभन्दाको विपरीत त्यहाँ पनि प्रचार गर्न पाइँदैन। हेर्नुहोस् हाम्रोमा त त्यस्तो स्थिति अझै बनिसकेका छैन। हाम्रो त त्यो हिन्दूको राजाको दरबारको अगाडि मुस्लिम गाई काट्ने मुस्लिमको मस्जिद बनाउन दिइराखेको छ। हामीलाई चाहिँ नि सामन्तवादी भन्नु मिल्छ? कुनै संसारमा देखाउनु छ साउदीको चाहिँ मक्का मदिना अगाडि हिन्दूको मन्दिर छ? छैन नि। त्यो उदाहरण त हाम्रो देशमा छ नि यहाँ। अनि संसारमा नहटाएको मुस्लिम त यहाँ अटाइरहेको छ त, भनेपछि यिनीहरू नहटाउने भन्ने कुरा कहाँबाट आयो? र अर्को कुरा, जुन देशमा यहाँको मूल रैथाने जुन बासी जसो पद्धतिको परम्पराको छ, हामी चाहे किराँत भनौँ, चाहे बौद्धिस्ट भनौँ, चाहे अब बोन भनौँ, जे जे छन् यी सबै के हुन्, त्यो वैदिक पद्धतिकै हुन्, वैदिक पद्धतिभन्दा बाहिरका मान्छे होइनन्। तर के छ त भन्दा राजनीतिक इस्यु बनाएर व्यक्तिगत फाइदा लिन चाहने व्यक्तिहरू पार्टीमा घुसे र पार्टीको मैले नेताहरूमा जस्तो नेताहरू पनि केही राम्रा थिए, जस्तो चाहिँ बीपी कोइराला भयो र मदन भण्डारी, नेपालमा यी दुईवटा नेता, र अझ बीपीभन्दा अझ म चाहिँ मदन भण्डारी एउटा चाहिँ नेता हुँ। तर त्यस्ता व्यक्तिलाई ठाउँ दिएनन्, उनीहरू कहिले पनि धर्मको विरोधी थिएनन् होइन। राजनीतिले धर्मलाई समाउने अधिकार छैन, किनभने केपी ओलीलाई कम्युनिस्टवादको बारेमा थाहा छ भने कम्युनिस्टको बारेमा मात्रै बोल्नुपर्छ होइन। पुष्पकमल दाहाललाई माओवादको बारेमा थाहा छ भने त्यतिको बारेमा मात्रै बोल्नुपर्छ, थाहा नभएको विषयमा हात हाल्नु हुँदैन। यहाँ के छ भन्दा एउटा जनताको लहरलाई आफूमा ल्याउन र मान्छेको मस्तिष्कलाई ब्रेन वास गरेर एक केही छिनको लागि जनताले नबुझुन्जेल त उसको पछाडि लाग्छ, पछि त उसलाई धिक्कार छैन। त्यही भएर राजनीति भनेको बाँचुन्जेली मात्र होइन कि त्यसको चाहिँ एउटा दीर्घकालीन योजना हुनुपर्छ, एजेन्डा हुनुपर्छ, तब मात्र विकास हुन्छ। संस्कृतिलाई मासेर विकास कहिले पनि हुँदैन। यो कुरा चिनले पनि स्वीकारिसक्यो कि त्यो बेलामा चाहिँ जस्तो दलाई लामालाई त्यहाँबाट लखेट्यो अथवा चाहिँ त्यसको चाहिँ दरबारहरूलाई तहस, तर अहिले फेरि बनाएर हामी दलाई लामालाई ल्याउन तयार छौँ, आउन यस्तो किसिमको मैले किन भनेको भूगोलले मात्र देश हुँदैन कि, यहाँ ठुलो कुरा गरेर हुँदैन। र हाम्रो देशमा हेर्नुहोस्, तपाईँको पश्चिममा अमेरिका होस् चाहे युएस होस्, त्यसको ठुलो ठुलो सहरमा तपाईँको चाहिँ एक महिना मात्र त्यहाँको इलेक्ट्रिसिटी बन्द गरिदिनुहोस्, त्यहाँ चाहिँ नि त्यो केही पनि कुरा भएन भने त्यहाँबाट त्यहाँ भुकमरी सुरु हुन्छ।
त्यहाँ उनीहरूको खेती गर्ने सिस्टम छैन। 120 तला 30 तला मान्छेमा मान्छे बसिरहेको छन्, कहाँबाट कुन चाहिँ प्याकिङ भएर आउँछ, प्याकिङ भएको खाना खानुपर्छ, 2 महिना 3 महिना अगाडि बनेको खाना। एटलिस्ट हाम्रो देशमा त त्यस्तो छैन नि स्थिति। हाम्रो देशमा त एक साथ खाएर पनि एउटा नेपाली बस्न सक्छ, आफै खेती किसानी गरेर पनि अहिलेसम्म हामी बस्न सक्छौँ, त्यस्तो स्थिति हाम्रो अझै भइसकेको छैन। तर अबको 50 वर्षमा के छ भने तपाईँको हाम्रो छोराछोरीलाई सोध्यो भने बाबु चामल कहाँबाट आउँछ भन्दा बोराबाट आउँछ, दुध कहाँबाट आउँछ भन्दा त डेरीबाट आउँछ भन्छ। के भन्दा त्यो किसिमको यो टुटाइएको छ क्या, किन भन्दा मूल पृष्ठभूमिसँग जोडिँदै छैन। र यो चिजलाई निरन्तर राखिसकेपछि के हुन्छ त, मान्छे चाहिँ नि यो कुहिरोको चाहिँ काग हुन्छ होइन, यथार्थसँग ऊ चाहिँ नि अगाडि जान सक्दैन। यो अर्थमा यस्ता यस्ता कुराहरू हुन्छन् जो तपाईँ हामीले पनि बुझ्नु जरुरी छ, यो बुझाउनु जरुरी छ। किनभने जनतालाई चाहिँ गुमराहमा राखेर आफ्नो चाहिँ यो राजनीतिक स्वार्थका निमित्त यो एउटा झिनो स्वार्थ, ल हेर्नुहोस् न, एउटा व्यक्ति पोसिने र राष्ट्र कहाँको व्यक्ति, राष्ट्र रह्यो भने व्यक्ति रहन्छ होइन। यो कारणले गर्दा पनि गुठी विधेयक त सिधै पहिलो प्रहार हाम्रो यहाँको भएको संरचना मास्नु र त्यसपछि विदेशी संस्कृति त यसै पनि भित्र आइराखेको छ भाषाको नाममा, विकासको नाममा। अहिले हाम्रो नेपालमा चाहिँ इङ्ग्लिस भाषा पढ्ने नाममा इङ्ग्लिस भाषा मात्र आएको छैन, पश्चिममा विकृत भइसकेको संस्कृति होइन, हिप्पीइजम जुन छ त्यो नेपालमा आइरहेको छ। त्यसले चाहिँ नि हामीलाई यति धेरै घाटा भइरहेछ भन्ने कुरा चाहिँ दिनानुदिन देखिरहेको छ। यसको प्रभाव हाम्रो बाल बच्चाहरूमा, हाम्रो आउने युवा पिँढीहरूमा परिरहेको छ। उनीहरूले आफ्नो मौलिक भाषालाई नेग्लेक्ट गरिरहेका छन्, मौलिक संस्कृतिलाई नेग्लेक्ट गरिरहेका छन्। आज जर्मनले चाहिँ जर्मनमा सबैभन्दा बढी फोकस गर्ने, सबैभन्दा धेरै ठुलो चाहिँ संस्कृत पढ्नुको लागि राष्ट्रले सरकारले छुटाउने चाहिँ नि संस्कृतको युनिभर्सिटी बनाएको छ। हाम्रो नेपालमा चाहिँ यत्र चाहिँ नि योगी नरेन्द्रनाथ एउटा यस्ता योगीले बनाइदिएका चाहिँ नि स्थापना गरेका नेपाल संस्कृत जस्तो महेन्द्र संस्कृत विश्वविद्यालयमा ताला लगाएर राखिन्छ होइन, भनेको संस्कृत भाषा पढ्नुहुन्न, त्यो चाहिँ सामन्तको भाषा भनेर नचाहिने कुरा गरिन्छ। यो कुराको पछाडि फेरि केही व्यक्तिहरू लाग्छन् र जसले विद्वानहरू यहाँ बोल्छ त्यो बोल्नेको कुरा सुनिँदैन, किनभने त्यसलाई सधैँ गुमराहमा राखिन्छ। उसलाई के एउटा एउटा ट्याग लगाइन्छ क्या, सामन्तीवाद अथवा चाहिँ यिनीहरू अतिवादी अथवा यिनीहरू चाहिँ अन्धविश्वासी भनेर त्यो ट्याग लगाइन्छ। जबकि यिनीहरू स्वयंले नै नेपालमा राजनीति गरिरहेका जति पनि व्यक्तिहरू छन् यिनीहरू स्वयंले संस्कृत पढेर गएका हुन्। आज पश्चिमको आँखा उगारिसक्यो, संस्कृत पढ्नुपर्ने रहेछ भनेर उनीहरू त तर्कलाई मात्र मान्ने, देख्ने कुरालाई मात्र मान्ने खालको परम्परा हुने।